राष्ट्रको शान हामी किसान। नमस्कार आदरणीय कृषक एवं दर्शक साथीहरू, यतिखेर म मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 स्थित बिजुली कृषि फर्मको नामले परिचित यो फर्ममा आइपुगेको छु। तपाईँ यो मेरो पछाडिको दृश्य देख्न सक्नुहुन्छ, अत्यन्तै मनमोहक दृश्य छ। यहाँ चाहिँ उहाँहरूले ट्रेमा चाहिँ गोलभेडाको बिरुवा कतिपय झाँगिन थालिसकेको छ भनौँ, कतिपय निकै ठुलो छ भने कोही भर्खरै उम्रिएको अवस्था छ। र यहाँ नजिकै देख्न सक्नुहुन्छ, यहाँ चाहिँ लाग्छ मलाई काँक्रो फर्सीको बिउ पनि उहाँहरूले चाहिँ ट्रेमै उमार्नु भएको छ। र उहाँहरूको एउटा राम्रो पक्ष के छ भने पाँचजनाको परिवार, पाँच परिवार, त्यही पनि फेरि संयोग कस्तो पर्यो भने लामिछाने नै हुनुहुन्छ उहाँहरू। लामिछाने बन्धुहरू पाँच परिवार मिलेर चाहिँ समग्रमा भनौँ सामूहिक रूपमा चाहिँ उहाँहरूले खेती गरिरहनु भएको छ। र कामको हिसाबमा उहाँहरूले आफ्नो खेतीबाट आफैले चाहिँ ज्याला लिनुहुन्छ। यो बडो रोचक पनि छ। यो विषयमा फेरि प्रसङ्ग जोडौँला। अहिले चाहिँ खास गरेर म यो ट्रेमा नै बिरुवा उमार्नु पर्ने कारण के हो, ट्रेमा बिरुवा उमार्दाको फाइदा के हो लगायतको विषयमा चाहिँ म तपाईँहरूलाई जानकारी प्रस्तुत गर्नुका लागि युवा कृषक हुनुहुन्छ श्याम लामिछाने। उहाँ एकदम कृषिमा सक्रिय हुनुहुन्छ र उहाँ चाहिँ कृषिमा चाहिँ योगदान पुर्याए बापत पुरस्कृत पनि भइसक्नु भएको छ। उहाँसँग यो विषयमा कुराकानी प्रस्तुत गर्न लागिरहेको छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
यहाँले चाहिँ यो ट्रेमै गोलभेडाको बिरुवा उमार्नु भएको, मतलब सुरुवात गर्नुभएको अहिले नै हो या विगतमा पनि उमारिरहनु भएको थियो?
यो पहिलो वर्ष नै हो हाम्रो। पहिला चाहिँ अलिकति गर्ने कि भनेर ल्याएको, त्यति बेला केही थाहा नभएर दुई चारवटामा राखेको थियो, बिग्रियो। अनि यो अनुभव नभएर पनि कतै देखिया पनि थिएन।
हजुर हजुर हजुर।
पहिलोचोटि 5-6 वर्ष अगाडि नै गरेको, एक दुईवटामा यसो ट्राई गरेको, उम्रिएन, अनि ल नहुने रहेछ क्यारे भनेर अनि छोडिदिएको।
ए है
यो चाहिँ यसपालि चाहिँ अनि यो पहिलो नै भन्दा हुन्छ।
ए
त्यति बेलाको लागि त खासै प्रायोरिटी दिने कुरा भएन।
है, यहाँले यो पहिलो भन्नुभएको छ कि यहाँले भन्नुभयो यो पहिलो भनेर, पहिलोमै यति गजब छ कि जो कोहीलाई चाहिँ आहा भन्न बाध्य बनाउने खालको के रहर लाग्दैछ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ समग्रमा भन्नुपर्दा 100% नै जस्तो उम्रिएको छ। के के विधि अपनाउनु भयो?
हाम्रो यसमा चाहिँ सुरुमा कोकोपिट चाहिन्छ।
हजुर,
कोकोपिट रेसियो चाहिँ 70-30 भन्छ, कोकोपिट प्लस भर्मी कम्पोस्ट गड्यौले मल।
भनेपछि कुन चाहिँ 70 कुन चाहिँ 30?
यो कोकोपिट चाहिँ 70%, त्यसपछि भर्मी कम्पोस्ट 30% मिलाउँदाखेरि चाहिँ यसको राम्रो मिश्रण हुने रहेछ।
हजुर। ए, अनि यो कति दिनमा उम्रियो याद छ यहाँलाई?
यो राखेको 5औँ दिनमा खोल्न मिल्छ।
पाँचौँ दिनमा।
हजुर, तापक्रम अनुसार नै हुन्छ। अब तापक्रम यहाँ चाहिँ हामीले एकदम चारैतिर बारेर एकदम तातो बनाएको छौँ। यो
हजुर, भनेपछि यो टनेल पनि चारैतिर बारिएको रहेछ होइन त?
हजुर हजुर, हावा नछिर्ने गरी बारेका छौँ।
हजुर हजुर,
यो चारैतिर बार्दा यसको राम्रो मस्त घाम लागेको बेलामा त 4 दिनमा त सर्लक्कै उम्रिन्छ।
4 दिनमा है।
हजुर हजुर,
भनेपछि के छ यहाँ हामीले यो जमिनमा कालो प्लास्टिक देखिराखेका छौँ होइन, खास यो किन ओछ्याइयो होला?
यो कालो प्लास्टिक ओछ्याउँदा चाहिँ यसको यो ट्रेमा सानो प्वालहरू हुन्छ, त्यो प्वालबाट जरा बाहिर जान्छ भनेर चाहिँ कालो प्लास्टिक राखिदिएपछि अँध्यारोतिर आकर्षित हुँदैन र जराभित्रै त्यो कोकोपिटमै बेरिएर बस्छ। त्यही भएर चाहिँ कालो प्लास्टिकको
जमिनमा नजोतियोस् होइन, नजाओस्।
यो जमिनमा खाली जमिन हो भने जरा तल माटोमा जान खोज्छ। यो कालो प्लास्टिक लगाइदिएपछि कालो मन पराउँदैन नि त बिरुवाले, उज्यालो चाहिन्छ, जता उज्यालो छ त्यता बस्छ।
हजुर हजुर, बिरुवालाई उज्यालो चाहियो उसलाई त।
कालो राखिदिएपछि चाहिँ जरा तल जानु पाएन।
भनेपछि यसले चाहिँ के छ, कतिपय ठाउँमा हामीले चाहिँ ट्रेलाई बेरेको पनि देखेका छौँ।
यो सुरुमा चाहिँ बेर्ने नै हो, बेर्ने हो।
बेर्ने हो है?
त्यहाँ त्यसरी त्यो त्यहाँ राखेको छौँ हामीले।
हजुर हजुर। के छ प्रत्येकलाई?
यो 4-5वटा चाङ लगाउने, चाङ लगाएर अनि 5वटाको चाङमा बेरे हामीले चाहिँ।
हजुर। ए, मतलब त हाइटमै हुँदा नि फरक परेन, मतलब 3-5 स्टेपसम्म भनौँ न।
धेरै हाइट भयो भने चाहिँ थिचिन्छ। 5 स्टेपसम्म अलि दायाँ बायाँ छड्के मड्के गरेर राख्दाखेरि अनि यो थिचिन भएन।
भनेपछि पानी चाहिँ के छ, कति दिनको फरकमा हो या एकचोटि अनुमान गरेर लाएपछि
पानी त अब त्यो त्यहाँभित्र राखुन्जेल चाहिँ पानी हाल्नु पर्दैन।
पहिले भिजाउने?
पहिल्यै चिसो हामीले ठिक्क मिलाएर राखेका हुन्छौँ।
हजुर
अनि त्यस पछाडि त्यो मिलाएर राखिसकेपछि चाहिँ 4 दिन 5 दिन त्यो भित्र हुन्जेल चाहिँ पानी हाल्दैनौँ।
हजुर।
त्यहाँबाट निकालेपछि अनि पानी हाल्ने, दिनको एकचोटि हाल्नुपर्छ
दिनको जस्तै यहाँहरूले यसरी उमारिरहनु भएको अवस्था छ भनेपछि दिनको एकपटक साँझ बिहान दिउँसो कतिखेर हाल्दा उपयुक्त हुँदो रहेछ?
पानी। बिहान घाम लागेपछि त्यही 8, 8:30, 9 बजीभित्रमा हाल्दाखेरि सबभन्दा राम्रो।
हजुर, त्यस्तो है।
हजुर।
भनेपछि यसमा के पाउनुभयो यहाँहरूले त अब विगत धेरै वर्षदेखि चाहिँ गोलभेडा खेती गरिरहनु भएको छ, खुल्ला जमिनमा राख्दा र यो ट्रेमा राख्दाको चाहिँ अन्तर के पाउनुभयो?
अब त्यो खुल्ला जमिनमा राख्दाखेरि चाहिँ माटो हाल्नेदेखि लिएर सबै थरी एकनास मिलाउन सकिँदैन, बिरुवा पनि एकनास मिलाउन सकिँदैन। तर यसमा चाहिँ एउटा प्वाल बराबर एउटा गेडा खसाल्ने हो, माथिबाट पुर्ने लेभल पनि बराबर हुन्छ, कोकोपिट हल्का हुन्छ, त्यहाँ माथि हल्का भएपछि उमार्नलाई एकदम सजिलो।
हजुर।
हाम्रो लगभग 100% जस्तै उम्रिएको छ। कोही कोही एक दुईवटा केही भएर बिउमै खराबी भए मात्रै हो, नत्र राम्रो सफल त बिउ चाहिँ 100% नै उमार्छ यसमा।
भनेपछि अब के छ रोगको हिसाबमा यहाँको एउटा अनुमानमा जमिनमा राख्दाखेरि देखिने लक्षण र यसमा के फरक पाउनु? जस्तै त्यसमा जमिनमा उम्रिसकेपछिको उम्रिँदाको अवस्था र यहाँ उम्रिँदाको अवस्था, बिरुवाको स्वस्थतामा चाहिँ कतिको अन्तर पाउनुभयो?
अब माटोमा राख्दाखेरि माटोको चिस्यान एकनासको हुँदैन, त्यसमा कतै अलिक धेरै पानी पऱ्यो भने अलिक धेरै दिन टिकिराख्छ, थोरै भएको। यसमा चाहिँ चिस्यान एकनासै हुन्छ, सबैलाई लगभग बराबर एकचोटि पानी हालिदिएपछि चिस्यान त्यसले बराबर लिन्छ। यो धेरै दिन चिसो नबस्ने भएको कारणले यसमा ड्याम्पिङ अफ सम्बन्धी रोग चाहिँ अलि लाग्दैन कि भन्ने विचार अहिलेसम्म देखिया छैन।
जस्तै माटोमा देखिने ढुङ्सी रोग र यसमा के फरक पाउनु भएको छ?
यसमा देखिँदैन, त्यो चाहिँ अहिलेसम्म देखिया छैन। यत्रो भइसक्यो हाम्रो।
हजुर।
माटोमा हो भने चाहिँ यत्रो हुँदा ढुसी लाग्ने ढल्ने समस्या अलिकति देखिन्थ्यो होला।
भनेपछि पटक पटक फङ्गिसाइड हाल्नुपर्ने अवस्था हुन्थ्यो नि त बाहिर।
फङ्गिसाइड यसलाई पनि हामीले चाहिँ हालिराखेका छौँ, 3 दिन 4 दिनको फरकमा एकचोटि फङ्गिसाइड चाहिँ दिनुपर्छ, किन भन्दा प्र्याक्टिकल गरिरहेका छौँ के हो कसो हो, फेरि बिग्रेला।
हजुर हजुर। त्यही त भर हुन्न होइन। तैपनि सुरुवाती लक्षण चाहिँ बाहिरको भन्दा यसमा धेरै राम्रो।
बाहिरको भन्दा धेरै राम्रो। हामीले पोहोर परार बिउमै धेरै खर्च भएको छ हाम्रो, माटोमा राख्यो नउम्रिने, के हुने, चिसो नपुग्ने, तातो नपुग्ने, बिउमा हाम्रो धेरै खर्च भएको थियो पहिला पहिला।
भनेपछि यसमा त
यसपालि चाहिँ जति राख्यो सबै सकुशल छ।
जर्मिनेसन नै अब जर्मिनेसन लेखेको भन्दा बढी देखियो, किनभने त्यसमा त 80 85 या 70 लेखिएको हुन्छ, यहाँ झट्ट हेर्दा चाहिँ
80-50। हजुर। अब कोही कोही एक दुईवटा हामीले अलिकति के पनि गऱ्यौँ भन्दा त्यो पानीमा भिजाउँदाखेरि कालो देखेकाहरू अलिअलि पहिले फालिदिई पनि सक्यौँ, त्यसले गर्दा पनि अझै राम्रो भयो।
ए ठिक ठिक। त्यसले अनावश्यक
एउटा प्याकेटमा 2-5 गेडा 10 गेडा कालो मिसिएको आउँथ्यो, त्यो चाहिँ पहिले फालियो।
भनेपछि पानीमा हल्का भिजाउने के निफन्ने?
पानीमा चाहिँ सुरुमा हामीले एक गिलास पानी उमाल्ने, मस्त उमाल्ने, अनि उमालेर एउटा भाँडामा खनाएर तत्कालै त्यो एक गिलास पानी फेरि अर्को त्यही एक गिलास चाहिँ चिसो पानी, एक गिलास उमालेको पानी मिसाउने र अनि त्यो बिउलाई हालिदिने।
हजुर।
10 देखि 15 मिनट चाहिँ त्यो अच्किल्टो 50 डिग्रीको पानीमा चाहिँ राखेपछि अनि त्यसमा उत्रेका ओरेका कालो लागेका बिग्रेका जति फालिदिने, अनि सद्य जति राख्दाखेरि चाहिँ अनि लगभग सद्य चाहिँ 100% नै निक्लिन्छ।
ए ए हजुर हजुर। यो सूत्र पनि राम्रो रहेछ, किनभने त्यो अनावश्यक किन छरिराख्ने।
त्यो भयो भने यहाँ ढाडिने अर्को 1-2 दिन चाहिँ तत्कालै ढाडिन्छ र 2 दिन छिटो हुन्छ, त्यसरी गर्न सक्छ।
ए भनेपछि यहाँहरूले कति समय भिजाउनुहुन्छ? भिजाउनु चाहिँ
त्यो 10 मिनट भिजाउँदा पुग्छ।
अनि अलिक अख्रेपछि अनि खसाल्ने,
अनि 10 मिनट भिजाउने, त्यसपछि छायामा 15-20 मिनट राख्दा त्यो अलि हातबाट खसाल्न मिल्ने भएपछि अनि ल्याएर खसाल्ने।
अख्रिन्छ। भनेपछि अब जो अनुभवी हुनुहुन्छ उहाँहरूको लागि यो विषय नौलो नरहे पनि जो नयाँ कृषक हुनुहुन्छ उहाँहरूलाई चाहिँ के छ, ट्रेमै राख्न सल्लाह दिनुहुन्छ?
हजुर, ट्रेमा राख्दाखेरि अलिकति थोरै खर्च चाहिँ आउँछ, अब यो ट्रेको आउँछ, कोकोपिटको आउँछ, तर झन्झटिलो चाहिँ छैन। एकचोटि राखिदिएपछि यसलाई अब दिनकै खोल्न जाने, छोप्न जाने, हुरी बतासदेखि सबै एउटा टनेल भएपछि चाहिँ धेरै सजिलो चाहिँ हुन्छ।
भनेपछि टनेल चाहिँ बिरुवा नर्सरीको लागि छुट्टै टनेल, अनि त्यसमा चाहिँ विशेष गरी चाहिँ यो ट्रेमै राख्दाखेरि चाहिँ झट्टै हेर्दा खर्चिलो भए पनि लङ लाइफको लागि चाहिँ सुरक्षित पनि भयो।
अब यो ट्रे त एकचोटि किनेपछि त दसौँ वर्षलाई यसैले काम चलिहाल्यो। अब कोकोपिट हो, खासै महँगो छैन।
भनेपछि कति पालको छ यो खासमा?
यो दुई थरी छ, एक थरी 128 पालको नि छ, यो 105 पालको चाहिँ यो
हजुर हजुर। कुन चाहिँ ठिक लाग्यो यहाँलाई?
128कै ठिक हुन्छ। कोकोपिट थोरै जान्छ, हाम्रो खर्च कम आउँछ।
ए 128 है।
हजुर,
भनेपछि अब यसमा फेरि बिरुवा निकाल्न पनि निकालेर नै लान सकियो होइन त जमिनमा?
निकालेर लान पनि सक्यो, ट्रे नै यस्तो बटारेर लाँदा पनि यो यतिको दह्रो भएपछि चाहिँ
हजुर।
अब यो यतिको भएपछि यो यसो गरेर अब निकालेर लगे पनि भयो, अनि नभए अब यो ट्रे नै बटारेर डोकोमा हालेर लगेर खेतमै निकाल्नु पनि मिल्छ।
हजुर हजुर, कति कति गजब छ है, एकदम सजिलै पो आयो त।
हजुर, सजिलै आउँछ।
भनेपछि कति दिनको यहाँले राख्नु भयो?
यो त 30 दिन जति भयो, 30 दिनको भयो।
भनेपछि एक महिना।
अब भोलि पर्सितिर हामी सार्छौँ यसलाई।
तर बडो दरिलो जस्तो देखिन्छ है।
हजुर, दरिलो छ। खेतमा लगेर राखेपछि पनि छिटो सर्छ क्या यो। अब यत्तिकै सरिराखेको छ, माटोमा रोपेको माटो ओखलेर लगेर सार्दा 2-4 दिन ओइलाउने मर्ने समस्या हुन्छ, त्यो अल्मलिन्छ।
हजुर हजुर, त्यो अल्मलिने हुन्छ है।
यो चाहिँ डाइरेक्ट लगेर सारेपछि फिक्स सरिहाल्छ।
भनेपछि सम्भव भएसम्म चाहिँ ट्रेमै बिउ उमार्न चाहिँ यहाँको सुझाव छ।
हजुर, त्यति गाह्रो पनि छैन, एकदम सजिलो छ।
हजुर
अब कोहीलाई इच्छा लाग्यो भने अब सोध्न पनि मिलिहाल्यो। यो भिडियोबाट पनि लगभग धेरै कुरा जानिहाल्यो।
है, त्यही त। अब थप जानकारी लिन कसैले चाहनु भयो भने यहाँको नम्बर भनिदिनुहोस् न,
चाहनुभयो भने सम्पर्क गर्दा भइहाल्छ। मेरो 9864 338398, 9864 338398।
फेरि एकपटक दोहोऱ्याइदिनुहोस् त। पक्कै पनि यहाँसँगको संवादले कृषिमा केही गरौँ भनेर अग्रसर हुँदै गरेका नयाँ कृषकहरूको लागि यो संवाद उपयोगी हुनेछ, प्रेरणादायी हुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। यहाँ व्यस्त हुनुहुन्थ्यो, आफ्नो अमूल्य समय र आफ्नो ज्ञान नयाँ कृषकहरू समक्ष प्रस्तुत गर्नुभयो, आफ्नो अनुभव प्रस्तुत गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।